So hey guys, good morning, welcome back to my new vlog. So आज हेर्नुहोस् पानी परेर कस्तो भइरहेछ हैन, छिमछिम छिमछिम परिरहेछ। अनि बोजू र म चाहिँ भएर अब गोरु र गाई निकालेर लिएर जानुपर्छ। अलिअलि घाम पनि दिँदैछ, केही छैन, लेकिन हिजोको बचिटा पानीले हेर्न भित्ता भित्ता पुरा पानी यो गरिदिरहेछ। अनि यस्तो छाती पनि दुख्दैछ हैन, यस्तो उतानो परेर सुतेर होला यो बिचको रिरको हड्डी पुरा दुख्दैछ, कस्तो कस्तो लाग्दैछ हैन। बोजूले चाहिँ अहिले रसी लगाउँछ, म चाहिँ उता ठुल्ठुलो गोरु दोरा लिएर जानुपर्छ, किनकि बोजूले चाहिँ अब सानो गोरुलाई चाहिँ अब यतिकै तानेर लिएर जानु सक्छ, लेकिन ठुलो गोरुलाई सक्दैन नि त। अब बोजूको पनि त ताकत हुनु पऱ्यो होइन, बुढो भइसक्यो। अनि अब नगरौँ भन्दा पनि बोजू जान्छु भन्छ, अनि अहिले भर्खर बसिरहेको म लान्छु भन्दा पनि सुन्दै सुन्दैन। अनि होइन अहिलेसम्म सिमसिम सिमसिम परिरहेछ साथी हो, हेर्नुहोस् त घाम पनि लाग्दैछ, लेकिन पानी पनि सिमसिम परिरहेछ होइन। त्यो सिमसिम पानी त अब पर्छ अलिअलि, हिजो रातिको धङधङ होला नि त पानीको कम त झक्केर दिएको थिएन। यहाँ हेर न पत्तै पत्ता भइरहेछ, रस्तैभरि पत्तै पत्ता। बोजू चाहिँ दौडा बरलाई उता लिएर गयो, अब म चाहिँ यिनीहरूलाई पारी लिएर जान्छु क्या। आइज उता। यिनीहरूलाई चाहिँ बिहान बिहान यो पानी पार हुनुको लागि गाह्रो लाग्छ न, ठन्डा लाग्छ पनि, पारै हुनु खोज्दैन हो। पानी त भरेको रहेनछ यति साह्रो त साथी हो, ठिकैको रहेछ। गाईगोरु बाँधिसकेर एउटा काम चाहिँ बाँकी छ है साथी हो। यहाँ गोबर होइन, गोबरलाई चाहिँ उठाएर उतापट्टि राखिदिनुपर्छ, अनि एकैचोटि चेप्लामा हालेर भरे उता लगेर फ्याँकिदिनुपर्छ होइन। यस्तो हुन थालेछ है साथी हो, हेर त। ल जुलबी जुलबी म खिलाइदिन्छु मजाको ताजा ताजा है साथी हो। काम पनि गरिसकेँ होइन, बाख्रा निकाल्नु बाँकी छ। अब चाहिँ खाजा खानु लागेको होइन। यहाँ चाहिँ मेवाको दाल अनि त्यसको बाद माछा होइन। मलाई लाग्दैछ साथीहरू घाँस काट्ने मान्छे जस्तो होइन, यति टुप्पोमा चढेर अहिले चाहिँ आफूलाई अलिक राम्रो लाग्दैछ होइन, नभए भने त अलिकति डर भर भइरहेको हुन्छ। अहिले चाहिँ लागेको छैन, किनकि यहाँदेखिबाट देखिन्छ साथी हो मिनी स्विजरल्यान्ड होइन। अब यस्तो हेर्दाखेरि मन पनि कस्तो भुलिन्छ नि त। उता हेर्नु पहाड कस्तो राम्रो लाग्छ साँच्चै भनेको, पहाडको टुप्पोमा मेरो घर भयो भने कस्तो राम्रो लाग्छ होइन। एकदम बिहान उठेर नजारा कस्तो मजा, साइलेन्ट होइन। लेकिन एक्चुअलमा भन्नु गयो भने गाउँ र पहाडको जग्गा कुछ अलगै हुन्छ साँच्चै भनेको साथी हो। मन पनि भुलिन्छ, अरू मनको साथमा दिमाग पनि पुरा त्यहीँ नै मिसेर जान्छ होइन। सो मलाई पनि मन त छ, लेकिन जानुको लागि के गर्नु, जानु सकिँदैन, यत्रो टाढो हो, कसरी जानु के गर्नु कतातिर के हो केही थाहा छैन। एक दिन जाउँला, घुमेरै आउँछु साथी, साँच्चै भनेको मेरो मन नि साँच्चै भनेको पहाडतिरै बसिरहेको जस्तो लाग्छ, उता घुम्नु जाऊँ जस्तो लाग्छ। हेर्न कति उच्च उच्च छ, जहिले बिहान उठेर हेर्छु सायद मेरो घर उहाँ पहाडमा भएको हो नि त्यो जस्तो लाग्छ कि। सो अहिले चाहिँ खाजासाजा खाइसकेर घाँस काट्नुको लागि आऊ बाख्राको लागि। यहाँको टुप्पो सबै काटिदियो साथी हो। यहाँ हेर्नुहोस् त लाए लाए गरेर यो पनि खतम हुन्छ। अस्तिको दिन त पुरा, अस्ति होइन म त फर्स्ट फर्स्टमा यहाँ आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ दुनियाँ खस्रेमा झुसुले लागिसकेको थियो। अहिले चाहिँ झुसुले पटक्कै छैन, त बाख्राको लागि घाँस बहुत राम्रो हुन्छ। सो मैले 3-4वटा डाला मैले वहाँ झारिदिइसकेको छु, अझै अरू पनि झार्नु बाँकी छैन। बोजू पनि लिनु आइसकेको छ, फटाफट नाम्नुपर्छ अब चाहिँ साथी हो। साथी हो अब चाहिँ वहाँदेखि आएर चाहिँ पत्थरतिर लागेको, किनकि त्यहाँ दुनियाँभरको जबडा भइरहेछ होइन। मेरो पछाडि दुईवटा बडीगार्ड पनि जाँदैछ मसँग, उहाँ पत्थर तल्लो पत्थर जानुपर्थ्यो, त्यहाँ पुरा झिवनी घारले झेरिसकेको छ। अनि बाजेले भन्नुहुँदै थियो गएर गोरुलाई पनि सारिदिनु भनेर, गोरुलाई त सार्नुपर्छ होइन साथी हो, नसारिकन त हुँदैन। सो अब चाहिँ गएर उहाँ त्यो काटिसकेर आउनुपर्छ होइन। बल्ल बल्ल गाइस अहिले चाहिँ रन्जित धान अलिक पसाउनु थालेछ, यताउता अलिअलि एक दुईवटा एक दुईवटा बाला गरेर पसाउनु थालेछ। यति साह्रो चाहिँ पसाएको छैन, बरङ रङ रङ पारेर जस्तै कि बासु धान अनि त्यसको बादमा चाहिँ बिहारी धान त्यस्तो खालको पसाएको छैन कि, अलिअलि गर्दै पसाउँदैछ। उहाँ चाहिँ बडाको बिहारी धान रहेछ, पाकेर झुन्डिसकेको छ। ऊ आएर त ऊ त्यो बिचमा पाकेर झन्डी गिरिसकेको छ। अरू यहाँ हेर्नुहोस् त, दुनियाँभरको घाँसै घाँस धानै छोपिरहेको छ। यो कतिखेर ठुलो हुने कुनै। स्पेसली यहाँ चाहिँ के गर्नु आएको भन्दा तपाईँहरूलाई म देखान्छु है। यहाँ हेर्नुहोस् त काँडाले धान बाढी खतम उतातिर ढुकेर बर्बाद गर्दैछ यो काँडा। यो काँडालाई चाहिँ काटेर म पुरा सफा गर्नु छ क्या, त्यसको लागि म वहाँदेखि आएको, नत्र भने आउने थिइनँ यहाँ पत्थरमा बार बार धान हेर्नुको लागि होइन। यहाँ हेर्नु त के साह्रै धान बाढीमा, आमामामा धान काट्दा कम त दिगदारी हुन्न, काट्ने मान्छेलाई थाहा हुन्छ। हामीहरू पो भन्छ नि त ए काट्यो भने हुन्छ भनेर, काट्ने मान्छेलाई कति कष्ट उनीहरूलाई पो थाहा हुन्छ त। आमामामा अलिकति पनि होइन, के साह्रो अप्पा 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 मासम्म ढाकिदिएछ, कम त टाइम लाग्दैन। आमामामा थेत्तेरिका रे।
धानको बिजी छ भने पलाउनु थालेछ यो काँडा। साथी हो बल्ल बल्ल गरिसकेर मैले चाहिँ काटिसकेँ झुडहरू पनि, एकदम पसिना पसिना पुरा कपडा सपडा सब भिजाइसकेँ होइन। कमसेकम मलाई 1.5 घन्टा लाग्यो सफा गर्नुको लागि। यहाँ हेर्नुहोस् त कति थियो हाबी, आमामामा कम त थिएन। तपाईँले भिडियोमा देख्नुभयो थियो होला अघि नै। आमामामा यत्रो फाड्नुको लागि 12 बज्यो घाममा यस्तो गरममा है। यहाँ हेर्नुहोस् त है, अहिले त पुरा क्लिन, धानभित्र छ अलिअलि, भोलितिर अब काटिदिनुपर्छ त्यसलाई पनि होइन। अहिले चाहिँ अब सकिएन, गरमले गर्दा फ्याँपे भयो। गोरु पनि उहाँ घाममा टोटिरहेछ, त्यो गोरुलाई पनि हटाउनु पर्ने होइन। यहाँ हेर त है, आमा कम त घारी थिएन। अब यस्तोलाई त चाहिँ म चाहिँ घरतिर लागेको साथी हो, खत्तम यहाँको चाहिँ। अब भोलितिर आएर यस्तो राउन्ड अप हानिदिनुपर्छ होला पुरा हाबी मारिदिनुको लागि। कम त गरम छैन, आमामामामा यस्तो पानी पनि लिएर आएको थिएन, ढुक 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 भयो एकछिन त। हेर त घाम, आम कस्तो मचेर लागेको छ। घाँटी चाहिँ पुरा सुक्यो है साथी हो। गोरुलाई चाहिँ पहिला पास सारिदिइहाल्छु, त्यसको बादमा गएर म पनि पानी खाने। यो कारण नभएर पुरा फोन पनि चार्जिङै खतम भइसक्यो होइन। पावर ब्याङ्कमा एक घाट चार्जिङ थियो, त्यो पनि चार्जिङ लगाएको भन्दै होइन। यहाँ हेर्नु न, बिहानबाट चार्जिङ छैन, अहिले कति बज्दैछ, 11 बज्दैछ होइन। अहिलेसम्म कारण छैन, कहिले कारण आउँछ। सो अहिले चाहिँ हामीहरू चाहिँ सुँगुर लिनुको लागि निक्लेको नदी पारी होइन। सो यसो गरेर हेर्नुपर्छ, किनकि पर्सिबाट त दसैँ स्टार्ट छ, भोलिको लागि अब काटिदिनु पर्ने होइन। सो काकाले पनि भन्दै थियो। अहिले चाहिँ हामीहरू निस्केको, यहीँ हामीहरू भन्दा पनि दादा म अनि एउटा साथी केटा मेरो होइन, अस्ति भिडियोमा तपाईँहरूले देख्नुभयो त्यही साथी केटा, दुईजना भएर चाहिँ निक्लेको। अलिक ब्याट्री बचाउनुपर्छ, एकैछिन भिडियो उठायो भने खत्तम भइहाल्छ है। एकदम खराब खालको उ त्यो भएको छ, मतलब कन्डिसन, पावर ब्याङ्कले चार्ज गरी गरी क्या। त्यही साथी हो, हामी चाहिँ अहिले पारी जानुको लागि आइपुगिसकेको छौँ, खोला तर्दैछौँ होइन। यहाँ हेर्नुहोस् त हाम्रो यहाँको नदी कत्रो ठुलो छ। यही चाहिँ सबसे डेन्जर नदी क्या हाम्रो गाउँलाई खानु आँट्ने। पहिला यहाँसम्म थियो माटी, अहिले त उता उता खाएर कमसेकम 2 बिघा जति भित्रै खाएर गइसक्यो उता। अझै उताबाट हानिदियो भने त खत्तम, हाम्रो गाउँ त एक दिनमा त पानी पानी भइरहेको हुन्छ होइन। यतापट्टि चाहिँ पुरा चोर निस्केर हेर त उता। कमल यहाँ घर बनाउने होला यहाँ त, यता यता यहाँ यहाँ।
यो पारी गएर आउने।
हामी चाहिँ अब पार भइसक्यौँ, खोला पनि तरेर यता आइसक्यौँ होइन। यता वल्लोपट्टि पनि कस्तो ठुलो गाउँ छ नि। हामीको यही नदीले गर्दा दोडा नदीले 3टा गाउँ 3 डिभाइडमा भएको छ क्या। हाम्रो बिचमा एउटा, फेरि उता फेरि एउटा, 3वटा नदी 3वटा गाउँ अलग अलग परिरहेको क्या। यहाँ हेर यता गाउँको नजारा, यता हेर फेन्सिङ तार लगाएर मजा घाँस बसाउनेहरू पनि होइन। मैले चाहिँ चार्जर पनि बोकेर आइरहेको छु, चार्जिङ गर्ने यता लिदुको कारणहरू पायो भने चार्ज गर्छु कि भनेर होइन। हाम्रो त टाउनको कारण आउँछ नि त यता त। गाउँ त गाउँ यो साथी हो बाक्लै रहेछ है यताभित्र पनि। उताबाट हेर्दा चाहिँ कति पातला लागिन्छ, लेकिन भित्र आएपछि त गाउँ त बाक्लै हुँदो रहेछ है। सबै घर एक घर भित्र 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 सबै रहेछ। हाम्रो पनि त्यस्तै हो, लेकिन यता चाहिँ मैले सोचेको थिइनँ क्या बाक्लो छ भनेर, लेकिन बाक्लै रहेछ है। ल फाइनली अब आइपुग्यो दाजुको घरमा चाहिँ। अब हेर्नुपर्छ के हुन्छ, दाम कसो होइन। यहाँ चाहिँ साथी हो सुँगुर कति ठुलो ठुलो है, सानो सानो सुकिआएछ जिउ पनि। त्यो सुँगुर त हेर्नु आएको, सुँगुर हेर्नु आएको कि बाख्राको पाठा हेर्नु आएको, मलाई त्यस्तै लाग्यो क्या। सुँगुर त सुँगुर अरे, उनीहरूले चाहिँ के अन्दाज सोचेर बिक्री गर्नु खोजेको नि। म त भर्खरको बच्चा जस्तो लाग्यो, अस्ति गएर हेरेको त बच्चा रहेछ। यत्तिकै हामीहरू उहाँदेखि नि यहाँ आइपुग्यौँ। कमल कस्तो रहेछ सुँगुर भन्दा त? सुँगुर जस्तो लागेको थियो।
7 महिना होला, 8 महिना, 9 महिना होला, 9 महिनासँग त्यो बच्चा नै छ।
यत्रोबाट छ त्यसको खुट्टा पनि, त्यसो भए के मासु पनि छैन नि त्यसको।
माथिबाट उता फ्याँक्यो भने म्या गरेर मर्छ।
नदी किनार आइपुग्यो, फटाफट अब घरतिर चाहिँ पार हुनुपर्छ होइन।
त्यही पार्नु सक्नु
यहाँ त माथि उठाउनु चढाएर पार गर्नु सक्छ चलाउनु
त्यहाँबाट जानु आउँछ नि।
पक्का कमल?
सकेन भने सकेन।
हेर त साथीहरू, झ्याउनी गाडी एक दिन यहाँ फोटो मार्न आउनुपर्छ होला। हेर त कस्तो दामी जग्गा छ है मान्छे, पुरा आइल्यान्ड के एउटा आइल्यान्ड, समुद्रको बिचमा आइल्यान्ड हुन्छ नि त्यस्तै लाग्छ मलाई त। आइल्यान्डको बिचमा गएर पिकनिक खानुपर्छ, कस्तो मजा आउँछ। यस्तो आइल्यान्ड होइन नि सुक्खा आइल्यान्ड, यस्तोमा त हड्डीहरू बगेर आउँछ। हाम्रो गाउँको अब भन्नु गयो भने सबैको यतातिर बेसी भाग प्रायः भाग नदीतिरै मान्छेहरू जलाइन्छ होइन। सो हामीलाई पनि यतातिर हिँड्नु कस्तो कस्तो लाग्छ। पहिला त हामी उतातिर पिकनिक खानु आउँथ्यौँ उहाँ तल सानो सानोमा, अहिले त खत्तम सबै बगाएर माटीले। हाम्रो गाउँ पनि जान्छ अब कति साल बादमा, हामीहरू पनि यहाँबाट भाग्ने जस्तो बनाइन्छ।
कम त ठुलो माटी छैन हेर त, यहाँबाट लिएर वहाँसम्म हाम्रो एउटा गाउँ बस्छ, त्यत्रो ठुलो नदीले खाएर बसेको छ हेर त। वहाँबाट लिएर यहाँसम्म बस्दैन भन् त कमल, हाम्रो गाउँभन्दा ठुलो छ होला नि गोरुबिल पथार जत्रो। साथी हो यहाँ हेर्नुहोस् त, धान पाकेर आमामा रातै हेर्नु त। हाम्रो उता चाहिँ धान पाकेको छैन, आज पसाएको पनि छैन, यहाँ चाहिँ धान पाकेर खत्तम। बिहारी हो कि बाँस धान हेरौँ त, यहाँको राम्रोले बाँस धान पो रहेछ। बाँस धान पनि जल्दी नै पाक्दो रहेछ दसैँको छेकछेकमा। हेर त आमामामा हल्दी नै पुरा पहेँलै देखिन्छ नि त हेर त। आमामामा हाम्रो उता त धान धान पसाएको छैन, अब एकैचोटि दसैँको पछि तिहारको छेकछेक पर्छ होला सायद। रन्जित चाहिँ यो धानहरू चाहिँ जल्दी पाक्दो रहेछ नि त, ढुक्कुरहरूले खाएर हावाले लडेर। आमामामा त्यो घुरीफुरी गरेर आफ्नै गाउँमा पुगेँ होइन। मन्दिरको यहाँ सर्टकट हानिदियो, पेन्डल पनि लगाइसकेको छ, तपाईँहरूलाई देखाउँथेँ होइन। अब तपाईँहरूलाई यता स्टार्टिङको देखाइन्छ एकदम pink colour, red colour, maroon colour है, एकदम राम्रो। अनि बडो खतरा लगाइदिएछ त अनि, के न के रसी र उ त्यो चार्जर लिएर गएको थियो, खतरा दामी लगाइदिएछ त।
के ल्याएको
अनि उ त्यो बाँचेको थियो नि पट्टाइदिने यो झुन्डेको
घर जान्छ, घर गएर आइज त खाँदा।
खतरा खुम्चाइदियो। झुम्कावाला कपडा पनि होइन साथी हो, प्लेन कपडालाई कस्तो मलाई झुम्का झुम्का बनाउँदैछ। यतापट्टि हेर्नु स्टेजमा तगडा बनाएछ तगडा। मन्दिर मन्दिर हुन्छ है, पेन्डलले गर्दा चाहिँ बहुत खतरनाक राम्रो लाग्छ, सुन्दर होइन। मेन त पेन्डलको कमाल हो साथी हो। सो गाइस भिडियो पनि अपलोड गरेर आइसकेको छु होइन। अब चाहिँ खाना खानुपर्छ, बेलुकाको भात होइन। यो चाहिँ हो खुर्सानी, ग्रिन खुर्सानी सबैलाई थाहा होला है। अनि यहाँ चाहिँ छ लट्टे साग भन्ने कि, यो चाहिँ अर्कै खालको हुन्छ। लट्टे साग भन्ने चाहिँ अब कस्तो खालको भनौँ भने पनि कुट्रा साग जस्तै हुन्छ कि, अलिक ठुलो खालको हुन्छ। सो त्यो साग अनि त्यसको बादमा दाल होइन, एकदम मजाले आज पेट पनि शान्तिलाई हुन्छ जस्तो लाग्छ नि त। अभारे फेरि पिरो सिरो खाइदियो भने त मतलब मसला के, पिरो त केही पनि होइन, मसलाले गर्छ नि त साथी हो। लट्टे साग त लट्टे सागै हुँदो रहेछ। खानापिना पनि खाइसकेँ होइन साथी हो। अनि यहाँ चाहिँ कुकुरलाई भात दिएको थियो, त्यसलाई पनि खानु मन छैन कि सायद के हो पनि, अब तिनीहरूलाई भए पनि दिनु पऱ्यो होइन। नाइट चौकीदारी अब घरको जसो भए पनि एउटा कुकुर भन्ने कुकुरै हुन्छ, अब घरमा बसिदिएको होइन। कुकुर पनि एउटा मालिकको जस्तै त्यो सम्बन्ध हुन्छ भन्छ, कुकुर र मालिकको एउटा राम्रो सम्बन्ध हुन्छ होइन। एउटा भन्नुभयो भने घरको मालिकै हो, रातितिर रोकिदिन्छ, यो गरिदिन्छ होइन। सो त्यसलाई पनि खाना दिनुपर्छ। मैले चट्टसँगले खाएँ लट्टे सागसँग। अरू तपाईँहरू पनि राम्रोसितले खानासाना खाइसकेर सुत्नु है। अरू तपाईँहरूसँग अब यही भिडियोमा यहीँ बिदा लिन्छु। दिउँसोतिर त सुँगुर हेर्नु गएको त सुँगुर त देखेर मलाई हाँस उठ्यो होइन। सो अब तपाईँहरूसँग फेरि नेक्स्ट भ्लगमा भेटौँला है। सबैजनालाई bye bye, good night, see you.